आइज न म तेरो बिहेमा मुसा काट्छु, मुसा मुसा काट्छु मुसा।
मेरो त बिहे त हुँदैन अरे।
तेरो बिहे
अस्ति क्या साथीहरू, हाम्रो गाउँमा त दुईटा जोगीहरू हिँड्दै थियो क्या, के भन्छ जोगी होइन बाबाजीहरू। अन्त भन्छ कि मेरो हात हेरेर त मेरो त बिहे नै हुँदैन अरे। तनाव
लौगा छैन, खत्तम भएछ, बर्बाद भएछ। अनि एउटा चाहिँ होइन, हाम्रो घरमा आएर जसको चाहिँ बुढा छैन होइन, उसलाई चाहिँ यसो भनेछ जोगीले, हेर नानी तिम्रो बुढाले त कमाउँदै रहेछ तर पैसै पैसै बाँच्दैन रहेछ भनेछ। हेलो नमस्ते सेवा सम्पूर्णमा, इस्मी रबिना राई, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज यस्तो गर्दैछु क्या, यसो कफी टिप्दैछु साथीहरू। कसले बोलायो?
कसले बोलाएन।
अनि आमामा कति धेरै कफी फलेको हाम्रोमा चाहिँ।
ल देख्न सक्नुहुन्छ कति धेरै फलेको, म त आत्तिसकेँ यति धेरै देखेर।
राम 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 लटरम्म फलिरहेको छ। म चाहिँ टिप्दैछु आज कफी। यता यता। सो म चाहिँ गाइसहरू कफी टिप्दैछु है। आमा कति धेरै फलेको, एउटा सानो बोट छ होइन, त्यहाँ चाहिँ यति धेरै फलिरहेछ क्या। यता छ नि। ओहो भुइँमा झऱ्यो त। यहाँ चाहिँ राख्दैछु म। होइन गुलियो गुलियो हुन्छ त हौ, रस रस आउँदो रहेछ यहाँ पोहोरदेखि। हाम्रोमा चाहिँ कफी फलेर बेच्नु थालेको अरे बाबाले। मलाई त टिप्नु माया पो लाग्यो त, यति लटरम्म छ, लोभ लाग्छ टिप्नु पनि। आ लरे फेरि तल्लो गएर छ क्या, तल्लो गएर झन्डै लरे अङ्गुर जस्तै। आमा भुइँतिर यस्तो छ, भुइँतिर यो चाहिँ अस्ति डर लागेको थियो त्यही भएर। एउटा हातले चाहिँ म ब्लग गरिरहेको छु अनि अर्को हातले चाहिँ टिप्दैछु, देब्रे हातले। यति भइसक्यो। अब बसिदिने ओहो यो हरियो पनि आयो त।
फेरि मैले चाहिँ अब यो टिप्नु आँटेँ। अघि गोठाला गएर आएको, अनि अघि चाहिँ खाना खानुभन्दा अगाडि बिहान टिपेको थिएँ अलिकति, अनि फेरि गोठाला गएर आएर यही काम दोहोऱ्याउँदैछु। अब फेरि यही टिप्नु कफी।
अनि अहिले चाहिँ मेरो क्यामेराम्यान चाहिँ सिरु बहिनी छ।
बोल्न किन नबोलेको? हेलो नमस्ते साथीहरू,
धमाधम कफी टिप्नु छ यहाँ चाहिँ।
Coffee coffee. अनि क्यामेराम्यान छ पक्कु, किन नबोलेको हौ पक्कु?
मलाई बोल्ने आज जाँगर छैन,
के हो त?
दिनभरि बिउ खेलेर आएको गाइजहरू।
जुम गर् त यो जुम। अब भोलि नरोपेर कहिले रोप्ने त?
भोलि मान्छे मरेछ, भोलि रोप्नु नहुने भयो पर्सि।
पर्सिको दिन
मेरो बिउ खेर गयो भनेर नि के भन्नु।
हुन्छ। बाँचिँदैन शुक्रबार। अनि गेम हेर्नु
13 गते,
पातो दुईवटा त एउटा त हुन्छ है।
13 गते त के जानु हौ गेम हेर्नु, एउटा त हुन्छ गेम उद्घाटन गर्दा गर्दा। 14 गते चाहिँ गइन्छ होला भनेको, अब 14 गते पनि भए
नसकिने हो।
क्यान्सल हुने हो। होइन रोप्नु त सकिन्छ हो। यहाँनिर 13 अब भोलि 12 गतेको खेताला पर्सि 13 गते सानोलाई सन्तोषी नभ्याउने अरे।
ए लौ बाँचेन खत्तम।
अनि अब सन्तोषी बाबेलाई क्यान्सल गरिदिएर अनि हाम्रै सघाउँछ, अनि बाबेहरूलाई म पर्सि सघाउँछु कि भा मल बोक्नु कुरा मिल्यो भने, नत्र हाम्रो खेतालै अनि हुँदैन।
ए ठिक छ।
भोलि नरोप्नु भयो पर्सि बिनाहरू पनि जाँदो हो, बाबेहरूको सघाउनु सन्तोषी पनि सघाउनु, हाम्रो चाहिँ हेरेको हेरेकै हुन्छ फेरि नत्र।
कहाँ?
अनि त्यहाँ सल्लाह गर्नु जानुपर्ने बाबेकोमा,
अहिले
बाबेहरूको 14 गते बोकौँ 13 गते सन्तोषी हाम्रै आउँछ है बाबे भन्नुपर्ने, नत्र हाम्रो खेतालै हुँदैन।
सेट भएछ नि त। होस्, तँलाई पनि देखा न।
नदेखाउने मलाई,
किन?
मेरो मान्छे मर्ने बेलामा झन्डै
के
कस्तो राम्रो देखिएको
के के राम्रो
त्यो दानाहरू,
दाना पो। ए
कफीको दाना गेडागुडी यस्तो गाह्रो गेडागुडी देख्यो भनेर उत्रो पारेको त देखिएछ अब।
यताबाट जान्छु है म।
के
पात पनि पो झर्दो रहेछ। ए देखाएन त, म त देखिएन होला।
झरिहाल्छ नि, ऊ देखिरहेछ अलिअलि।
यहाँ झन् लटेर म त
यहाँ पाथीमा टिप्दै गन्दै त्यहाँ लाउँदै रहेको कि के हो
होइन नि, किन गर्नु।
तेरो? उफ, रबिनाको हालत यस्तो छ।
रोजिना
रबिना कस्तो क्यामेरामा हेर्दा त यो त कस्तो के हो के हो खाउँ खाउँको देखिन्छ त हौ।
अङ्गुर जस्तो देखेको होला होइन?
खै के जस्तो काफल जस्तो देखिरहेछ।
गुलियो गुलियो हुँदो रहेछ नि
त्यही त केटाकेटीहरूले खान्छ त टिप्दै।
यो है। त्यतिकै खान्छ,
अँ कति धेरै खान्छ मान्छेले, मलाई त मन पर्दैन।
गुलियो गुलियो हुँदो रहेछ यो।
मन्टा भाँचेला भन्नुहुँदैछ टिप्पाले।
यो फेरि खतरा भन्छ, मन्टा
मन्टा
मन्टा खतरा भन्छ यसले फेरि मन्टा।
यो कहिले जाने हो नि धरान यहाँ हाम्रो मम्मीले कोसेली।
खोइ
कोसेली
धन्यवाद धन्यवाद काकीलाई, घिउ पठाइदिनु भएको छ। घिउ उ क्या भैँसीको घिउ। म खै गेम हेरेर जान्छु कि नहेरेर जान्छु कि।
हाम्रो मम्मीले पठाएको है त्यो चाहिँ घिउ।
घिउ सायाङ हाँस्ने भयो। मलाई त मन पर्दैन होइन, दही र मही मात्र। सायाङले चाहिँ मन पराउँछ।
के भएको छैन अरे? ए काँचो चाहिँ नटिप्न हौ।
झरिहाल्छ। तिमीहरूको टिपिसक्यौ?
अँ हाम्रो त पाके पाके टिप्दै राख्दै टिप्दै राख्दै फेरि पाक्छ टिप्दै राख्दै।
कति वर्ष हौ?
त्यही एउटा
कति वर्ष भयो यो रोपेको?
खै मलाई थाहा छैन। अस्ति कुटेर पनि माउलो पठाइदिएको कोकुले।
खानुहुन्छ
के
यो कफी?
नखाने भए किन रोपेको त यो?
नबेचेको भनेको क्या
ए नबेचेको हामीले।
पोहोर चाहिँ।
पोहोर त थाहा छैन, म घरमा थिइनँ। यसपालि चाहिँ अस्ति मैले लगिदिएको माउलो जाँदाखेरि कोकुलाई अलिकति अलिकति घरमै राखेको होला मम्मीले, म खाँदिनँ कफी सफी।
अनि यति हुँदैछ होइन, कफी गुलियो गुलियो हुँदो रहेछ क्या यो चाहिँ। अनि लोकल भैँसीको घिउ साथीहरू, यो चाहिँ काइली काकीले लगाइदिएको मलाई कोसेली अब धरान जानुको लागि है त। यो चाहिँ माया हो माया। कतापट्टि जानु हौ म?
भिडियोको चक्करमा भाँच्ला र तिप्पाले खुट्टा भाँच्ला।
आइज न त पनि सघा
म त हिँडेको मेरो घरमा अलपत्र छ यार, मेरो घरमा अलपत्र छ होला।
आइज न हौ तेरो मलाई आइज न हौ, म तेरो बिहेमा मुसा काट्छु मुसा,
मेरो त बिहे त हुँदैन अरे।
तेरो बिहेमा मुसा काट्छु।
अस्ति क्या साथीहरू हाम्रो गाउँमा त दुईवटा जोगीहरू हिँड्दै थियो क्या, के भन्छ जोगी होइन बाबाजीहरू। अन्त भन्छ कि मेरो हात हेरेर त मेरो त बिहे नै हुँदैन अरे। तनाव
लौ गएको छैन, खत्तम भएछ, बर्बाद भएछ।
त्यस्तो छ कुराहरू।
अनि एउटा चाहिँ होइन, हाम्रो घरमा आएर जसको चाहिँ बुढा छैन होइन, उसलाई चाहिँ यसो भनेछ जोगीले, हेर नानी तिम्रो बुढाले त कमाउँदै रहेछ तर पैसै बाँच्दैन रहेछ भनेछ, तर उसको फेरि बुढा छैन। त्यस्ता त्यस्ताहरू जोगीहरू हुन्छ क्या अहिलेको जमानामा साथीहरू होइन।
यो भिडियो उहाँसम्म पुगोस् अरे क्या छ,
त्यो जोगीसम्म पुगोस्। अनि अर्को भनिदिउँ, तिमीहरूको छोरा होस् भनेको। त्यस्तो त्यस्तो हुन्छ हौ साथीहरू, ठगहरू क्या ठगहरू।
तिमीहरूको छोरा होस् अरे।
अनि एउटा तर भन्दिनँ तेरो।
के पनि हुँदैन भन्न।
अनि सिरु र विकास हाम्रो काइला काकाको छोरा र ए काइली काकीको छोरी र ठुलो कान्छा काकाको छोरा पक्कु र विकास चाहिँ हिँड्दै रहेछ।
दाजु काइला काकाको छोरी छोरा।
अनि भान्जीलाई पनि लाँदै रहेछ। अनि लास्टमा त अर्को जोगीले के भनेछ भने नि साथीहरू, लास्टमा त भान्जी हो नि त। अनि लास्टमा त तिमीहरूको अर्कोचोटि चाहिँ तिमीहरूको छोरा हुन्छ भन्दैछ।
फेरि भान्जी भन्दैमा मेरो छोरी होइन, नानाको छोरी
अँ दिदीको छोरी र यो हिँड्दै रहेछ, अनि छोरा काकाको छोरा दाजुभाइ नि।
अनि दाजु।
अनि लास्टमा त ए नानी हो तिमीहरूको अर्कोचोटि चाहिँ फ्याट्टै छोरा हुन्छ भन्दैछ।
फ्याट्टै चाहिँ भनेन ल।
अनि अहिलेको जोगीहरू के भन्नु,
तर यो चाहिँ काठमाडौँमा है साथीहरू, कहाँ भन्नुहुन्छ भने ऊ के अरे काठमाडौँको कहाँ भन्नुहुन्छ भने सानो बजार अगाडि नारायणटार छेउमा।
काठमाडौँमा सिरु र उसलाई
त्यही पनि रोडमा बसिरहेको थियो बाजे।
रोडमा बसेर भविष्यवाणी गर्नेहरूले त्यसो गर्छ हो। अनि हो त भयो त प्रगति। आज म टिपिसक्दिनँ कि के हो, यत्रो भइसक्यो, भात तिन पनि पकाउनु पर्ने छ।
भाउजू आउनुहुन्न? कहिले आउनुहुन्छ?
अब भोलि सघाउने भन्थेन, अब भोलि।
भाउजूलाई क्यान्सल गरिदिनु पर्यो पर्सि अरे भाउजू भ्याउनुहुन्छ भने आउनु, नत्र नआउनु भन्नुहुन्छ।
ल है साथीहरू, हाम्रो चाहिँ यो कफी फलेको होइन, यो बोटमा अझ यहाँ माथि यति यति छ क्या होइन। अब चाहिँ म यति नै टिप्छु होला, अब भात तिनहरू के के गर्छु होला क्या साथीहरू होइन। अनि एकदम गुलियो हुँदो रहेछ यो चाहिँ, चराले पनि टिपेर लाँदो रहेछ है। ल है साथीहरू, आज चाहिँ यति भयो, यति होइन। अब फेरि भोलि टिप्छु म। अब म चाहिँ घर जान्छु साथीहरू होइन। सबैले मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, लाइक सब्सक्राइब सपोर्ट गरिदिनु होला साथीहरू। भन्दै आजको लागि यति नै। Next video, thanks for watching guys, bye bye.